शिक्षकहरूको जुन आन्दोलनको कुरा छ, आफ्ना माग राखेर गरेको आन्दोलनको कारणले परीक्षा हुने कि नहुने भन्ने जुन किसिमको कुरा, परीक्षालाई हाम्रा बालबालिकाहरू विद्यार्थीहरूको जुन किसिमको नियमित रूपबाट पढ्ने किसिमको कुराहरूलाई उहाँहरूलाई विद्यार्थीलाई कुनै कुनै पनि बहानामा कुनै पनि हिसाबले पठन पाठनलाई अवरुद्ध हुने कुराहरू गर्नु चाहिँ हुँदैन। र परीक्षा भनेको कक्षा 12 को परीक्षा भनेको सेन्सिटिभ विषय हो। यो परीक्षा पास गरिसकेपछि यो परीक्षाको नतिजापछि विद्यार्थीहरू विश्वविद्यालय तहमा जाने, अन्तर्राष्ट्रिय छात्रवृत्तिमा पनि उनीहरूले चाहिँ प्रवेश पाउन सक्ने र अन्य किसिमका चाहिँ जुन किसिमका उनीहरूका जुन अपेक्षाहरू जुन उनीहरूले पाउने चाहिँ सुविधाहरू छन्, त्यस्तो कुराहरूमा चाहिँ यदि हामीले समयमा चाहिँ यो परीक्षा लिएर नतिजा निकाल्न सकेनौँ भने विद्यार्थीका धेरै अवसरहरू घुम्छन्। त्यसो भएर यो कुराहरूमा आम शिक्षकहरू, आम अभिभावकहरू र सरकार सबै चाहिँ उत्तिकै जिम्मेवार हुन आवश्यक चाहिँ छ। किनभने यो हिसाबले अहिलेसम्मको कुराहरूमा मलाई के लाग्छ भने सरकार र शिक्षकहरूको बिचको जुन किसिमको वार्ता चलिरहेको कुराहरू छ, यो वार्तालाई, यो चाहिँ संवादलाई निष्कर्षमा पुर्याउनु पर्यो। विगतदेखि नै हो शिक्षकहरूले उठाएको कुरा र यसभन्दा अगाडि पनि जुन किसिमले मागको सन्दर्भमा विभिन्न बेलामा सम्झौता भएका पनि छन्, तर तीमध्ये पनि कति गर्न सकिने हो, गर्न नसकिने हो भने यो कुरा गर्न नसकिने भनेर स्पष्ट भन्न आवश्यक पनि छ अबको सन्दर्भमा। तर यो विषय चाहिँ नेपाल सरकार र शिक्षकहरूको बिचको कुराहरू छ। तर मैले चाहिँ के कुरामा फोकस गर्न चाहेँ भने यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको हैसियतले हामीले जुन लाइनमा विद्यार्थीहरूलाई एक वर्षसम्म शिक्षकहरूले जुन पढाइराख्नु भएको छ, शिक्षकहरूले आफ्नो किसिमको माग पुरा गराउनको लागि विद्यार्थीहरूको यो चाहिँ परीक्षालाई, विद्यार्थीहरूको चाहिँ यो चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने कुरा, यो कुराहरूलाई चाहिँ यसले चाहिँ साट्न हुँदैन। वास्तवमा यो विषय धेरै सेन्सिटिभ हो र त्यो गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। मैले त्यो अनुरोध पनि गरेको छु। शिक्षक जिम्मेवार हुनुहुन्छ, यो जिम्मेवारी भित्र चाहिँ उहाँहरू चाहिँ एकदमै यो विषयलाई एकदमै सिरियसली लिनुभएको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ अब आजसम्म नेपाल सरकारले आज क्याबिनेटको मिटिङ छ भन्ने कुरा पनि आएको छ र यस हिसाबमा सरकारले शिक्षकहरूका मागको सन्दर्भमा केही कुराहरू सार्वजनिक गर्छ भन्ने पनि हामीले सुनिरहेका छौँ। यो विषयलाई चाहिँ हामीले त्यो हिसाबबाट बुझ्नको लागि र शिक्षकहरूले यो सडक आन्दोलनको कुरा जुन छ आफ्ना माग पुरा गर्न अरू वैकल्पिक चाहिँ उपायहरू पनि, आन्दोलनका कुराहरू वैकल्पिक पनि हुन सक्छन् र यसले जुन जुन आन्दोलनले जसले चाहिँ शिक्षकहरू विद्यार्थीहरूको अन्य कुराहरूलाई असर पर्छ, विद्यार्थीको परीक्षालाई, विद्यार्थीको नतिजा प्रकाशनको कुरालाई र अहिलेको सन्दर्भमा विद्यार्थी भर्ना अभियान पनि छ, यी विषयहरूलाई चाहिँ शिक्षक साथीहरूले सोच्नुहुन्छ भन्ने मलाई लाग्छ। र समग्रमा अहिलेको सन्दर्भमा म हरेक विद्यार्थीहरू जो चाहिँ कक्षा 12 को परीक्षा तयारी गरिराख्नु भएको छ, कक्षा 12 को परीक्षा तयारी गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मैले चाहिँ नियमित रूपले चाहिँ आफ्नो परीक्षा तयारीमा निरन्तर रूपले लाग्न र कुनै हिसाबले परीक्षा हुन्छ कि हुन्न भन्ने खालको कुरामा कुनै दुविधा नभइकन परीक्षा तयारीमा लाग्नको लागि म अनुरोध भने त्यो परिस्थिति आयो भने तत्कालीन अवस्थामा हामीले बोल्छौँ। अहिले चाहिँ यो परिस्थिति किनभने यो अपेक्षा गरेर बसिरहेको बेलामा आयो भने यस्तो हुन्छ भन्ने त्यो परिकल्पना नगरौँ। हामीले चाहिँ के छ भने एउटा पोजिटिभ सकारात्मक कुरा आउँछ भन्ने लाइनबाट नै हामीले चाहिँ सोच्नुपर्छ र म चाहिँ त्यो हिसाबले चाहिँ नितान्त सकारात्मक दृष्टिकोणबाट सोचिराखेको पनि छु र एकदमै आदरणीय प्रबुद्ध शिक्षक वर्ग जो हुनुहुन्छ, आफ्ना माग राखेर सडकमा हुनुहुन्छ, उहाँहरूले विद्यार्थीको भविष्य आफ्नो जिम्मेवारीलाई चाहिँ नितान्त हिसाबले चाहिँ त्यो कुराहरूलाई विचार गर्नुहुन्छ भन्ने लाग्छ र मलाई लाग्छ उहाँहरू नेपाल सरकारको केही कुराहरू चाहिँ नेपाल सरकारबाट आउने प्रतिबद्धतालाई कुर्नु भएको छ भन्ने लाग्छ र त्यो कुराहरू आउँछ र यो कुराहरू चाहिँ हुन्छ भन्ने नै मेरो विश्वास छ।
धन्यवाद।